नमस्कार, म चिरञ्जीवी सापकोटा यहाँहरूलाई खगोल ज्योतिष च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले 2076 साल फागुन 4 गतेबाट शनि ग्रह धनु राशिबाट मकर राशिमा जाँदै गर्दाखेरि तुला राशि भएका मनुष्यहरूलाई के कस्तो प्रभाव पर्दछ भन्ने कुरा यस भिडियोमा बताउँछु। तुला राशि भन्नाले रारी रु रे रोता तितु ते यी 9 अक्षर गरेका महिला पुरुषहरूको जसको न्वारनको नाम जन्म समयमा यो अक्षर पर्दछ भने उहाँहरूको तुला राशि हुन्छ। र तुला राशिलाई अबको 30 महिना अढैया शनि भएको हुनाले हरेक कार्य गर्दा ख्याल गरेर गर्नुभयो भने राम्रो हुन्छ। यस समयमा हात खुट्टामा चोटपटक लाग्न सक्ने देखिएकाले हजुरहरू जो साधन चलाउनुहुन्छ, जसले फलाम उद्योगमा काम गर्नुहुन्छ भने अलिकति संयमता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यस समयमा पुरानो घर जग्गा बेचेर नयाँ किन्न सक्ने, विदेश जान सक्ने, आमाको स्वास्थ्यमा समस्या आउन सक्ने देखिएकाले आमाको खानपिनमा ख्याल गर्नु राम्रो हुन्छ। तुला राशिको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू विदेश पढ्न जान खोज्दै हुनुहुन्छ भने र विदेश जान सक्ने, ऋण पाउन सक्ने हुनुका साथै वाद विवादमा पर्न सक्ने, कुनै कुरा पश्चाताप हुन सक्ने खालको कार्य नगर्दाखेरि राम्रो हुन्छ र धेरै समय व्यर्थमा जान सक्ने देखेकाले कुनै पनि कार्य गर्दा कसैले कतै जाम भन्दाखेरि यो मलाई ठिक छ कि छैन भनेर विचार गरेर जानुभयो भने हजुरको समय व्यर्थ जाँदैन। हजुरहरूलाई कुनै पुरा पहिला रोग लागिसकेको थियो, अब मलाई लाग्दैन होला भन्ने छ भने पुरानो रोग लाग्न सक्ने देखिएकाले पनि यहाँहरूले खानपिनमा ख्याल गर्नु भने राम्रो हुन्छ। र यो अढैया शनिबार भेज खाने, पिपलमा गएर जल तिल चढाउने, तिलको तेल चढाउने, निलो कपडा दान गर्ने, कुकुरलाई खुवाउने र अनाथालयमा गएर दान गरिदिने र रातिको समयमा विशेष कार्य नगर्ने। जुन कार्य गर्न छुट्छ त्यो गर्ने, तर त्यो बाहेकको अरू कार्य नगर्ने र हरेक कार्य गर्दा गम्भीर भएर गरियो भने राम्रो हुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हाम्रो खगोल ज्योतिष च्यानल यहाँहरूलाई कस्तो लाग्दछ सल्लाह सुझाव दिनुहोला र नयाँ नयाँ भिडियो नयाँ नयाँ जानकारी प्राप्त गर्नको लागि सब्सक्राइब, बेल आइकन, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।